के अब अमेरिकन भिसा लिन पनि धरोटी राख्नु पर्ने भयो? नेपालीहरूको लागि यो नियम कहिलेदेखि लागू हुन्छ? कसलाई कति धरोटी राख्नु पर्छ? आजको यो भिडियोमा यी सबै जिज्ञासाहरूको समाधान प्रस्तुत गर्दैछु। नमस्कार, म एमके यादव, तपाईलाई ज्ञानको खोज युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरूलाई सही र विश्वसनीय जानकारी पुर्याउने प्रयास गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कन्फ्युजन पुरै क्लियर हुनेछ। अमेरिकाको प्रसिद्ध न्युज पेपर राउटरमा सन् 2026 जनवरी 7 को दिन एउटा समाचार प्रकाशित भयो। US adds more nations including Venezuela to costly visa bond policy। यसपछि यो न्युज संसारभरि तीव्र गतिमा फैलिँदै नेपालसम्म आइपुगेको छ। नेपालको अनलाइन खबर ओकेमा अब अमेरिकाको भिसा आवेदन दिँदा नेपालीले धरोटी राख्नुपर्ने शीर्षकमा समाचार प्रकाशित भयो। यो न्युज मैले पढ्दाखेरि मेरो मनमा एउटा प्रश्न उठ्यो कि आखिर अमेरिकाले यस्तो निर्णय किन गरेको होलान्? यो प्रश्नको उत्तर खोज्दै जाँदा मैले थाहा पाएँ कि अमेरिकाले आफ्नो देशमा हुने गरेको अवैध बसाइलाई नियन्त्रण गर्न उक्त निर्णय गरेको हो। साँच्चीकै भन्ने हो भने भिसा बन्ड पोलिसी अमेरिकी सरकारले अवैध बसाई नियन्त्रण गर्न ल्याएको नयाँ बन्ड प्रोग्राम हो, जस अनुसार डोनाल्ड ट्रम्प प्रशासनले तोकेका 38 देशहरूको नागरिकलाई अमेरिकाको भिसा प्राप्त गर्न 5 देखि 15,000 अमेरिकी डलर डिपोजिट गर्नुपर्छ। ती देशहरूको सूचीमा नेपाल पनि परेको छ। अब अमेरिकाको भिसा आवेदन दिँदा नेपालीले 6,60,000 देखि 19,80,000 रुपैयाँ धरोटी राख्नुपर्छ। फेरि यो डिपोजिट कति तिर्ने हो कन्सुलरले अन्तर्वार्ताको समयमा तोक्नेछन्। त्यो रकम एप्लिकेन्टले अमेरिकी अर्थ मन्त्रालयको अनलाइन पोर्टल pay.gov मा जम्मा गर्नुपर्नेछ। त्यसका लागि कन्सुलरले लिङ्क उपलब्ध गराउनेछन्। अब मानौँ तपाई त्यहाँको भिसा प्राप्त गरेर त्यहाँ जानुभयो, तर तपाई भिसा अवधि नाघेर बसेमा वा शर्त उल्लङ्घन गरेमा डिपोजिट जफत हुनेछ, तर शर्त उल्लङ्घन नगरेमा रकम फिर्ता हुनेछ। यो भिसा बन्ड पोलिसी नेपालमा मात्र होइन, बङ्गलादेश, भुटान, अल्जेरिया, ब्रुनेई, फिजी लगायत 38वटा देशहरूमा यही जनवरी 21 देखि लागू हुँदैछ। यी देशहरूमा यो नयाँ रुल किन लागू गरिँदैछ भने यी देशका मानिसहरू अमेरिकामा बढी अवैध बसेको पाइएका छन्। त्यसैले अब कन्सुलरले देश र व्यक्ति अनुसार फरक फरक डिपोजिट तोक्नेछन् र अवैध बसोबास गर्ने व्यक्तिको डिपोजिट जफत हुनेछ। यो नयाँ नियमले नेपालीका लागि निकै महँगो र प्रक्रियागत जटिलताको रूपमा देखिन्छ। कतिपयका लागि यो न्युज हाइप हो भने कतिपयका लागि यो रियल पनि हो। तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। मेरो बुझाइमा यो न्युज रियल जस्तै नै हो, किनकि डोनाल्ड ट्रम्पको यो नीति विश्वभरका विश्वसनीय न्युज पेपर, टिभी च्यानल र सोसल मिडियामा फैलिसकेका छन्। यदि नियम लागू नै भयो भने के गर्ने? मेरो विचारमा नयाँ रुल आए पनि आफ्नो सही डकुमेन्ट र भिसा इन्टरभ्यूको प्रिपरेसन जारी राख्नुपर्छ। साथै फेक एजेन्टबाट टाढै बस्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु, तर त्यसभन्दा पहिले भिडियोले तपाईलाई केही उपयोगी जानकारी दिएको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीलाई सेयर गर्नुहोला। धन्यवाद।